त्यस्तै गरी सूचित आदेश भनेर हामीले चाहिँ ठुलो ठुला गणनाहरूमा गर्ने गर्छौँ। यो सूचित आदेशमा चाहिँ के हुन्छ भने हामीले सङ्कलन गर्ने विवरणहरू के के हुन् र उत्तरदाताको कर्तव्य के हो र अरू सबैको कर्तव्य, नागरिकको कर्तव्य के हुन्छ भन्ने किसिमले कसैले पनि मैले आर्थिक गणना हुँदैछ भन्ने कुरो थाहा पाइनँ भन्नु नपरोस् भनेर राजपत्रमा प्रकाशित गरेर सबै नागरिकको लागि, सबै उत्तरदाताको लागि, सबै संस्थाहरूको लागि, प्रतिष्ठानको लागि, उद्योगको लागि, सबैको लागि चाहिँ एउटा सूचित सूचना जारी गरेको थियो। त्यो सूचना जारी गरेको चाहिँ हामीले कानुन थाहा पाइनँ भन्न पाइँदैन भने जस्तै यो सूचित आदेश पनि एक किसिमको गणना चाहिँ हामीले थाहा हुँदैछ भन्ने कुराहरू जानकारी प्राप्त गऱ्यौँ भन्ने किसिमको सूचित आदेश हो। यो ठुला ठुला गणनामा हामी राष्ट्रिय तथ्याङ्क कार्यालयबाट हामीले गर्ने गरेका छौँ। यी चाहिँ कानुनी प्रावधानहरू भए। अब हामीले समन्वय र सहकार्यको क्षेत्रमा हामी के गर्दैछौँ त, हजुरहरूसँग यो केही कुराहरू राख्न अनुमति चाहन्छु। जस्तै केन्द्रीय समन्वय, अब समन्वय हिसाबले केन्द्रमा हामी यहाँ सजीकरण, हाम्रो केन्द्रमा समन्वय समिति छ, प्रदेशमा छ, जिल्लामा छ, समितिहरू गठन गरिएको छ। त्यही भएर त्यो तिनै तहको अर्थात् स्थानीय तहमा गएर हामीले समिति पनि गठन गरेका छौँ। त्यस्तै गरेर वडामा पनि समिति छ, त्यसमा चाहिँ निजी क्षेत्रको पनि प्रतिनिधित्व हुने गरेर यी समितिहरू गठन गरेका छ। केन्द्रमा समन्वय समिति, प्राविधिक समिति, समन्वय समिति, प्रचार प्रसार समिति, त्यस्तै गरेर निर्देशक समितिहरू राखिएको छ। यो त्यो विभिन्नबाट चाहिँ हामीले हाम्रा स्टेक होल्डर, सरकार निकायहरूसँग, संस्थाहरूसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने, सहयोगको लागि आह्वान गर्ने कामहरू र वडा सजीकरण समितिबाट चाहिँ सबै स्थानीय तहहरूले चाहिँ आफ्नो गणना क्षेत्रमा चाहिँ गणना भयो कि भएन, हाम्रा गणकहरू पुगे कि पुगेनन्, हाम्रा प्रतिष्ठानहरू वास्तवमा सङ्ख्यामा छुटे कि छुट्छन् कि बा भन्ने एउटा सहजीकरण, एउटा वाचडगको भूमिकाको लागि पनि स्थानीय तह र वडा तहलाई चाहिँ हामीले सामान्य प्रशासन मन्त्रालयबाट र हाम्रो प्रत्यक्ष रूपमा हामी आफैले पनि पत्राचार गर्ने र जिल्ला स्थित कार्यालयहरूबाट पनि त्यसलाई चाहिँ उनीहरूसँग सहजीकरण र नजिकको सम्बन्ध राखेर काम गर्ने किसिमको एउटा वातावरण तयार गरेका छौँ।